सम्माननीय प्रधानमन्त्रीज्यूसँग छलफल भएको छ। प्रधानमन्त्रीज्यूसँग छलफल गरेर विशेष गरेर मैले अहिले हामीले कर्णालीका विषयमा कर्णालीलाई अब जसरी पहिला हामीले बजेट माग्दाखेरि संसदमा बजेट भाषण च्यात्नु परेको थियो, त्यो अवस्था नआओस् र कर्णालीमा अहिले विशेष गरेर सडकहरू विस्तार निर्माण गरियोन्। जसरी हामीले के के गरेका थियौँ भने कर्णाली राजमार्ग स्तर उन्नति र समयमै काम नगर्ने ठेकेदारलाई कारवाही गर्नका लागि प्रधानमन्त्रीलाई चाहिँ अहिले हामीले अपिल गरेका छौँ। र त्यसै गरेर कर्णाली राजमार्ग अन्तर्गत सुर्खेत दैलेख महाबुलेख गाल्जे स्तर उन्नति र कालोपत्रे गरिदिन, मार्तडी नाङमा गमगडी नाप्ते लाग्न र अन्तर्जिल्ला मुगुको नाङ्मादेखि रारासम्म कालोपत्रे गरिनका लागि अहिले अपिल गरेका छौँ। र साथै उर्थु लासी तल्फी पेरे सडक स्तर उन्नति गरेका छौँ। ताम्ती टोप्ला इमिल्चा जाजरकोटको सडक निर्माणका लागि स्तर उन्नतिको कामको अपिल गरेका छौँ। अब यो सबै पढेर सम्भव हुँदैन। अब धेरै लामो हामीले विभिन्न विकास निर्माणसँग जोडिएका छन् र सबैभन्दा ठुलो कुरा चाहिँ प्रधानमन्त्रीलाई अस्तिको पहिलाको सरकारले जसरी त्यो विकास निर्माणको सबै कुरा नहेरिकन जस्तै बजेट भाषणमा जस्तै स्कुल बनाउनुपर्छ भनेर दुर्गममा बजेट आयो, तर अघिल्लो सरकारले चाहिँ त्यो बजेट रोकिदिएको अवस्था थियो। त्यो चाहिँ छिटो खुलाउनुहोस्, किनभने जहाँ आवश्यकता छ त्यसलाई खुलाउनुहोस्, जहाँ आवश्यकता छैन त्यसलाई बन्द गर्नुहोस्। यो हचुवा तालका आधारमा चाहिँ त्यो बन्द गर्ने काम चाहिँ गर्नु भएन। त्यसले गर्दाखेरि विकास निर्माणमा ठप्प भयो। र अर्को चाहिँ अब जसले समयमै काम गर्दैन ती ठेकेदारलाई कारवाही गर्नुहोस्, उनीहरूको लाइसेन्स रद्द गर्नुहोस्, उनीहरूलाई कालो सूचीमा राख्नुहोस्, पटक पटक म्याद थप्ने जो पहिला प्रवृत्ति थियो त्यो प्रवृत्तिको अन्त्य गर्नुहोस्। र अनि अर्को चाहिँ कर्णालीमा विशेष गरेर हामी कहाँ स्याउ, आरु, ओखर, जडीबुटीहरू हुन्छ, त्यो जडीबुटीमा कानुनहरू संशोधन गर्नुहोस्। जस्तै वन ऐन संशोधन गर्नुहोस्, स्याउका कार्टुनहरू काठको आउनुपर्छ। जस्तै सिमलाबाट आउने स्याउ अहिले काठमा आउँछ, काठका कार्टुनमा आउँछ, चाइनाबाट आउने काठको कार्टुनमा आउँछ, तर जुम्लाका स्याउ यहाँ आउँदाखेरि केमा आउनुपर्छ भने बिचरा चाउचाउको कार्टुनमा यहाँ आउनुपर्छ। त्यो गर्दाखेरि 30% भन्दा बढी स्याउहरू कुहिएर जान्छ, 40%। किसानहरू आज तपाईँको भोकमोकै बन्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले वन ऐन संशोधन गरेर काठको कार्टुन निर्माण गर्ने प्रक्रिया थालनी गर्नुहोस्। र अनि अर्को जडीबुटी अहिले बेच्ने मान्छे अपराधी जस्तो नेपाल प्रहरीले पक्राउ गर्छ अहिले। बरु यहाँ तपाईँको लागु औषध बेच्नेहरूलाई त्यति पक्राउ गर्दैन होला, तर जडीबुटी बेच्नेहरूलाई जहाँ भेटायो त्यहीँ छपाछप छोप्या छ, राज्यको ठुलै अपराध गरे जस्तो। त्यो त जडीबुटी बेच्नु त यो देशका लागि फाइदा हो नि त, त्यो चाहिँ कानुन संशोधन गर्नुहोस्। र अर्को जडीबुटी पाइने भनेको हिमाली जिल्लाका लेकलेकमा हो, त्यहाँ चाहिँ कसैको व्यक्तिगत जग्गा जमिन हुँदैन। त्यो चाहिँ जे कोही जडीबुटी कम्पनीले भोलि जडीबुटी उत्पादन गर्न चाहन्छ, कोही किसानले उत्पादन गर्न चाहन्छ भने त्यो जग्गा लिजमा उपलब्ध गराउने र जडीबुटी खेती गर्ने र कर्णालीमा जडीबुटी प्रशोधन केन्द्रको स्थापना गर्नका लागि आज सरकारसँग अपिल गरेका छौँ। र अब गर्छौँ भन्नुभएको छ, गर्छौँ र अझै फेरि बजेटभन्दा पछाडि पनि गर्छौँ र बजेटभन्दा अगाडि पनि गर्ने।
प्रधानमन्त्रीले के भन्नुभयो?
र जसरी अहिले हाम्रो राजमार्गका पिच गर्ने कुराहरूदेखि लिएर यो कुराहरू अगाडि भएका छन्। अब धेरै कुराहरू मैले दर्ता गराएको छु, म सामाजिक सञ्जालमा राखिदिन्छु र अरू प्रिन्ट मिडियाका साथीहरूलाई म पठाइ पनि दिन्छु।